कतै एक छेउ मुटुभित्र नाम भए पुग्छ, साथ पाए जुन होइन घाम भए पुग्छ। कस्तो गाह्रो भुल्न पनि आँखाभरि छाउँछ, चिठी होइन तिम्रो दिलको खाम भए पुग्छ। नमस्ते, म कमल धिमाल। यहाँहरूमाझ कहिले धार्मिक कार्यक्रम, कहिले साहित्यिक, कहिले कुनै न कुनै अन्तर्वार्ता लिएर आउने क्रममा आज म एक विशुद्ध साहित्यिक कार्यक्रम लिएर उपस्थित भएको छु। अर्थात् कुनै फेसबुक मार्फत यहाँहरूले हेर्न सक्नुहुन्छ। यो कार्यक्रम एउटा सामाजिक सञ्जालमा हाम्रो साहित्य, हाम्रो भाषालाई अगाडि बढाउँ, उत्थान गरौँ भन्ने जमर्को गरे मात्र हो। आज एटलान्टा, जर्जियाको एटलान्टा आइपुग्दा एक विशेष साहित्यिक कार्यक्रम गर्ने जुन समय जुटाउनु भयो, म मेरा प्राविधिक मित्र विशाल गुरुङलाई का साथमा म कमल धिमाल यहाँहरूमाझ आइसकेको छु। भनिन्छ साहित्यको न सिमाना हुन्छ त न कुनै भेद हुन्छ, न कुनै रङ हुन्छ। साहित्य यस्तो वस्तु हो जसले जतिखेर आफ्नो मनलाई स्थिरता दिनका लागि जुन कलम उठाउनुहुन्छ, जतिखेर कथाकारहरू, जतिखेर निबन्धकारहरू, जतिखेर गजलकारहरूले आफ्नो कलम उठाउँछन्, त्यतिखेर उहाँहरूको भावना बग्दाखेरि लेखिएका कुराहरू हामी पाठकवृन्दहरूमा पुर्याउन जुन पाउँछौँ त्यो हाम्रो अहोभाग्य ठान्दछौँ। यहाँहरूले सुन्ने कार्यक्रममध्ये यो आज अनौठो कार्यक्रम बन्न सकेको छ, किनकि मैले साहित्य कार्यक्रम आज एक मेरा मित्रसँग भलाकुसारी गरेको छु। यो कार्यक्रममा यहाँहरूले को हुनुहुन्छ आज भनेर थाहा पाउनको लागि म एकैछिनपछि उहाँलाई बोलाउने नै छु। सहित यहाँहरूले उहाँको नाम सुनिसक्नु भएको छ। हामी शरणार्थी शिविरमा रहँदाखेरि कहिलेकाहीँ कञ्चनजङ्घा एफएम, कहिले पाथिभरा, त कहिले सप्तरङ्गी, त कहिले कान्तिपुर र कहिले रेडियो नेपाल हुँदै हुँदै उहाँका गीतहरू, उहाँका कथाहरू, उहाँका गजलहरू बज्ने गर्दथे। हाम्रा कानमा नगुन्जिएको त पक्कै होइन। उहाँ शरणार्थी शिविरमा रहँदाखेरि आफ्नो जीवनको भोगाईलाई केही खुसी बनाउनका लागि, परिवारलाई धान्नका लागि विभिन्न ठाउँतिर गएर, पोखरा जस्तो ठाउँमा गएर पनि ठुल्ठुला साहित्यिक कार्यक्रममा भाग लिएको ती कुराहरू हामीले थाहा नै पाइरहेका छौँ। आज फेरि हामी उहाँसँग अमेरिकाको यो एटलान्टा सहरमा भेट्दाखेरि अति नै खुसी महसुस गरेका छौँ र उहाँलाई आज हाम्रो यस कार्यक्रममा अगाडि निम्त्याउनेछौँ। भुटानको सर्बङमा, सामराङमा, माफ गर्नुहोला, भुटानको सामराङमा जन्मेर भुटानी शरणार्थी शिविर पथरीमा रहेर 2 दशकसम्म लामो शरणार्थी जीवन यापन गरे पश्चात उहाँ अहिले अमेरिकाको एटलान्टामा हुनुहुन्छ। आफ्नो जीवनलाई अगाडि बढाउनका लागि उहाँ बहुत आफ्नो साथी सङ्गी साहित्य जीवनलाई भन्दा अलिक पर बस्न बाध्य हुनुहुन्छ अहिले, तर उहाँलाई हामीले दिएका छैनौँ। यसरी नै भेट्दाखेरि आज उहाँलाई हामीले फेरि तपाईँहरूमाझ पर्दामा ल्याउने प्रयास गरिरहेका छौँ। म उहाँको एउटा मुक्तकबाट उहाँलाई परिचय दिन चाहन्छु। भकारीमा अन्न छैन बाँच्नु कसरी, पाइलै चाल्न जान्दिन नाच्नु कसरी, तिमी हाँस्दा पोमा हाँस्दै हाँस्दै थिए, तिम्रा आँखा रोएको पल हाँस्नु कसरी, भकारीमा अन्न छैन बाँच्नु कसरी। यो उहाँको मुक्तक थियो र म यो मुक्तक सँगसँगै आजका हाम्रा अतिथि भुटानी स्रष्टा, हाम्रा साहित्यकार, गजलकार, उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ शेरु राई उदास। यहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद शेरुजी, यहाँको समयको व्यस्तताका बावजुद पनि यो सानो कार्यक्रमलाई समय दिनुभएको छ। यहाँले हाम्रो निमन्त्रणालाई, हाम्रो अनुरोधलाई स्वीकार दिनुभएको छ। यहाँलाई विशेष विशेष धन्यवाद। सुरुमै
हजुर, तपाईँहरूलाई पनि धन्यवाद आइदिनु भयो। अब जे होस् भलाकुसारी अब धेरै समय भयो त्यसरी अब भलाकुसारीमा सहभागी नभएको, आज जे होस् मौका पनि मलाई मिलेको छ।
यहाँको नाम शेरु राई है, शेरु राई उदास।
हजुर।
नामै कति मिठो छ शेरु। गजलहरू सम्झिँदाखेरि शेरबाट सुरु हुन्छन् है, गजलका नियमहरू हुन्छन्, अनि त्यस सँगसँगै सुरुमै नाम शेरु छ अनि उदासजी हुनुहुन्छ। यहाँलाई हामीले उदास भनेर साहित्यबाट चिन्छौँ है, साहित्य सिर्जना गर्दा उदासबाट चिन्छौँ,
शेरु राई उदास भनेर खासै नाम म त्यही लेख्न रुचाउँछु म साहित्यमा होइन।
शेरु राई उदास भनेर चिन्छौँ। हजुर,
तर खासै मेरो नाम चाहिँ शेरबहादुर राई हो।
शेरबहादुर राई है।
हजुर।
भुटान छोड्दा कति उमेरको हुनुहुन्थ्यो यहाँ?
म ठ्याक्कै लगभग 13 वर्षको थिएँ।
13 वर्षको हुनुहुन्थ्यो है।
हजुर।
भुटानमा अलिअलि क ख एबिसिडी चिन्नुभयो।
पढियो, कक्षामा 3 सम्म पढियो। 3 पश्चात अब त्यस्तै अब आन्दोलनले गर्दा स्कुल बन्द भएपछि अब त्यहाँदेखि भुटानको पढाइ त्यतिकै पूर्णविराम लाग्यो भनौँ न।
पूर्णविराम लाग्यो अनि शरणार्थी शिविरमा आइयो, शिविरबाट फेरि पढाइ सुरु गर्नुभयो है।
फेरि सुरु भयो।
अनि शरणार्थी शिविरको बसाइ है, यो त्यो लामो समयसम्मको 2 दशक लामोसम्मको कहाली लाग्दो जीवन त सम्पूर्णलाई थाहै छ। हाम्रा श्रोताहरूले यहाँको नाम हामीले सुनेका हौँ, कहिले एफएमबाट त कहिले कहीँबाट, कहिले स्टेजबाट सुन्ने गर्थ्यौँ।
हजुर।
यहाँ गजल लेख्नुहुन्छ प्राय है?
म विशेष त म गजल बढी लेख्छु होइन, तर त्यसभन्दा म प्रायः म कथा, मुक्त कविताहरू पनि लेख्छु, तर प्रायः मेरो मुख्य लेखन भनेको चाहिँ अब गजलमै हो।
गजलमै हो।
हजुर।
गजल वास्तवमा के हो, के भन्नुहुन्छ यहाँले गजललाई?
मैले अब यही भन्नेको त अब भन्नुभन्दा पनि गजल एउटा होइन, जुन अब जसरी उत्पत्ति भएको आधारमा भन्नुपर्दा एउटा जुन माया प्रीतिकै अब सेरोफेरोमा लेखिने एउटा काव्य भनेर त्यसरी चिनिन्छ, त्यसरी चिनिन्थ्यो।
हजुर,
र अब अहिले जस अब समय सान्दर्भिक अब भनौँ न, अहिले समय अब परिप्रेक्ष्यमा घुम्दै जाँदाखेरि भनेको अहिले अब जे होस् अब सामाजिक पक्षतिर अब होइन विसङ्गतितिर पनि अब जे होस् गजलले छोएका छन् होइन, र छुनु पनि पर्ने अहिले त्यता पनि।
छोएका छन् है। राष्ट्रियता ओतप्रोत पुरी छन्, कहिले माया प्रेम मात्रै नभएर अहिले आएर अरूहरूमा गए।
हजुर।
यहाँले एउटा कुनै शृङ्गारिक गजल, गजललाई त शृङ्गारिक गजल नैको उठान भनिन्छ, नारीको हातमा लगाएका चुराको जुन झमझम आवाज हो त्यो आवाजलाई नै ध्यान दिएर गजल सुरु गरिएको पनि भन्छन् कतैले। कुनै एउटा गजलबाट सुरु गरौँ मलाई है, आजको बसाइ एउटा गजल सुनाइदिनुहुन्थ्यो कि?
भनिहाल्नुभयो, एउटा नारीसँग नै सम्बन्धित छ होइन।
हजुर
प्रायः मेरो गजलहरू भनेको अब माया प्रीतिमा भनेको धेरै कम र धेरै चाहिँ सामाजिकतिरै अब होइन, सामाजिक अब सङ्गत विसङ्गत अब हरेक कुराहरूलाई छुने प्रयास गरेका हुन्छन् होइन। म ठिकै छ, म एउटा गजल म वाचन गर्न चाहन्छु होइन।
हजुर
सानोसँग माया गाँसी भन्ने दिन गए, सानोसँग माया गाँसी भन्ने दिन गए, माया गाँस्दा हुन्छ फाँसी भन्ने दिन गए। यहीँ बग्छ विष्णुमती, यहीँ छ बागमती, यहीँ बग्छ विष्णुमती, यहीँ छ बागमती, मर्ने बेला काँसी काँसी भन्ने दिन गए, माया गाँस्दा हुन्छ फाँसी भन्ने दिन गए। हाँसिदेऊ तिमी पनि मन खोलेर आज, हाँसिदेऊ तिमी पनि मन खोलेर आज, कस्ती लाजै बिना हाँसी भन्ने दिन गए, माया गाँस्दा हुन्छ फाँसी भन्ने दिन गए। हिजोसम्म छानी छानी भोग्नुसम्म भोग्यौ, हिजोसम्म छानी छानी भोग्नुसम्म भोग्यौ, यो ताजा यो चाहिँ बासी भन्ने दिन गए, माया गाँस्दा हुन्छ फाँसी भन्ने दिन गए। तिमीमै छ सारा शक्ति सृष्टि तिमीमै छ, तिमीमै छ सारा शक्ति सृष्टि तिमीमै छ, म त हजुरकै हुँ दासी भन्ने दिन गए, सानोसँग माया गाँसी भन्ने दिन गए, माया गाँस्दा हुन्छ फाँसी भन्ने दिन गए।
वाह वाह, कति मजाको कति आनन्दमय गजल छ है। यस्ता सृजनाहरू तपाईँ क्याम्पबाटै गर्नुहुन्थ्यो है?
हजुर, लगभग म अब क्याम्पबाट नै सुरु भएको भनौँ अब होइन।
कसरी तपाईँ गजलमा पस्नुभयो? यो प्रेरणाको स्रोतहरू के छन् तपाईँलाई? गजलै लेख्नुपर्छ, त्यतिखेर त कविता लेखिन्थे, कथा लेख्नुपर्छ भन्थे हाम्रा स्कुलमा पढाउने गुरुजीहरू, कवितालाई बढी ध्यान दिनुहुन्थ्यो। गजलको त न क्लासमा पढाइ हुन्थ्यो न हाम्रा पुस्तकमा थिए। तर पनि तपाईँ पढ्दाखेरि विद्यार्थी जीवनदेखि गजलमा पस्नु भएको छ, कसरी पस्नुभयो गजलको विषयमा? तपाईँ गजललाई लेख्न सुरु गर्नुको पछाडिको रहस्य के छ?
म खासै मैले गजल नै म लेख्छु भनेर त मैले त्यस्तो सोच मेरो अब खासै थिएन पनि। अब जुन स्कुल अब विद्यार्थी कालमा भन्दा म लगभग अलिकति नेपालीमा धेरै रुचि राख्ने मान्छे नै हो। नेपाली भाषातिर सानैदेखि नेपालीमा अब त्यस्तै अब रहरले गर्दा पनि होला कति अब म सानो सानो त्यो लेखहरू पढ्ने गर्थेँ पहिला, त्यो 4-5 कक्षातिर पढ्दाखेरि अब रहरले होला सायद त्यतिखेर होइन, भनौँ न उपन्यासहरू त्यतिखेर अब साह्रै रहर लाग्ने पढ्नु, अनि उपन्यासहरू पढ्दाखेरि त्यो बिचबिचको मनपर्ने कुराहरू चाहिँ अब त्यतिखेरको उमेरमा मनपर्ने भनेपछि अब होइन त्यही मायाप्रीतिका कुराहरू नै हुन्छन्।
हजुर हजुर
अनि तीहरू म यस्ता साना डायरीहरूमा लेखेर राख्ने गर्थेँ। अनि पछाडि आएर म 5 कक्षा 5-6 मा हुनुपर्छ त्यतिखेर हाम्रो स्कुलले हाम्रो सम्पूर्ण अब 7वटा क्याम्पको स्कुल, त्यो स्कुलले चाहिँ एउटा म्यागजिन निकालेको थियो। त्यसमा मैले एउटा वीर नेपाली भनेर कविता पहिला मेरो कविता, त्यो कविता चाहिँ भनौँ न त्यहाँ लेखेको थियो र मेरो साहित्य लगभग त्यहाँबाट सुरु भएको जस्तो मलाई लाग्छ।
हजुर।
र त्यति पछाडि आएर गजल
यो कुन 2054 को या 55 को कतिखेरको रहेछ याद छ तपाईँ?
होइन, त्यो कविता लेखेको मैले सायद म 6 कक्षामा भनेपछि लगभग त्यो 51-52 सालको हुनुपर्छ त्यो।
51-52तिर। हजुर,
हजुर, 51-52 सालको हुनुपर्छ त्यो कविता र वीर नेपाली शीर्षकमा थियो त्यतिखेर लेखेको मैले।
है।
हजुर।
अनि कवितादेखि पछाडि हुँदै हुँदै तपाईँ गजलमा प्रवेश गर्नुभयो।
गजलमा कवितापछि भनौँ न गजलमा आइयो।
कसरी आउनुभयो गजलमा चाहिँ? के यहाँले एफएम मार्फत सुन्नुभयो अर्थात् चाहिँ कुनै रेडियो मार्फत सुन्नुभयो अथवा कुनै साथीहरूबाट लिनुभयो या कसरी लिनुभयो गजललाई?
अनि त्यतिखेर कस्तो थियो भने एउटा हवाई पत्रिका भन्ने धेरै चलनमा थियो, हवाई पत्रिकाको चलन थियो।
हजुर।
अब मासिक द्वैमासिक भनेर त्यसो निस्किने। अब म त्यतिखेर पत्र मित्र गर्नु धेरै रुचाउने फेरि साथीहरू। अब क्याम्पको त्यस्तो अभावकालीन जीवनमा अब पत्र मित्रता अब गर्नु पनि निकै कठिनै हुन्थ्यो र पनि एउटा रहरले गर्दा त्यतिखेर त्यो पत्र मित्रता गर्ने कार्यमा त्यो क्रममा साथीहरूसँग अब सङ्गत भएपछि उनीहरूले पत्रिकाहरू हवाई पत्रिकाहरू पठाइदिनुहुन्थ्यो। र त्यो प्रसङ्गमा मैले एउटा त्यो पत्रिका मलाई ठ्याक्कै त भएन अहिले याद, त्यसमा चाहिँ त्यो गजल सम्बन्धी साधारण नियमहरू लेखिएका थिए।
हजुर।
अनि त्यो पत्रिकामा यसो हेरेँ मैले होइन, गजलहरू चाहिँ कस्तो नि एउटा संरचना चाहिँ यसरी हुन्छ है भनेर हल्का थियो र त्यही आधारमा गजल चाहिँ यसरी लेखिँदो रहेछ क्या हो भन्ने चाहिँ लागेको हो।
है।
यसरी लेखिँदो रहेछ भन्ने थाहा भएन। त्यो कस्तो नि रहरमा पसेको थियो र लेख्दै जाँदाखेरि त्यो बा रहर मात्रै हुन्छ कि भनेर त्यो शङ्का पनि लागिरहेको थियो, तर जे होस् सही ठाउँमै पस्नु चाहिँ पसिएछ।
है, सही ठाउँमा जे होस् गजल गजल नै रहेछ।
सही ठाउँमै गयो। हजुर
जतिखेर डुबुल्की मारिन्छ अनि मात्रै यसको गहिराई र त्यसको चिसो या त्यसको भित्रको कुरा थाहा पाइन्छ।
हजुर।
यहाँले गजलभित्र प्रवेश गर्नुभयो, गजलको यथार्थ कुरा बुझ्ने मौका पाउनुभयो,
पछाडि बुझ्ने मौका पाएँ, त्यतिखेर जे होस् प्रवेश गर्ने मात्रै अवसर पाएको थिएँ भनौँ न।
अवसर पाउनुभयो।
हजुर
त्यसले तपाईँ जुन गजलमा प्रवेश गर्नुभयो, गजल लेख्न जुन सुरु गर्नुभयो, त्यो तपाईँको कलमले, तपाईँको जुन सुरुवातले के भुटानीहरूमा भुटानी स्रष्टाहरूमा के कति लाभदायी बनेको छ त?
हजुर।
यहाँको प्रवेशले, यहाँको लेखाइले अरू तपाईँभन्दा पछिका भाइ बहिनीलाई अर्थात् चाहिँ तपाईँका निकट साथीहरूलाई के कति सहयोग पुगेको छ तपाईँ मार्फत?
सायद अब सहयोग कति पुगेको छ मैले भन्नुभन्दा पनि जति होइन भाइ बहिनीहरू अथवा समकालीन साथीहरू जति हुनुहुन्छ उहाँले मैले गरेको अब जुन अब योगदान थियो त्यो कति अब उहाँले कसरी अब मूल्याङ्कन गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, किनकि मैले त्यहाँदेखि जुन अब मैले लेख्दै गएँ लगभग अब 58-59 सालतिर सायद हुनुपर्छ त्यस्तै मैले अब दुईचोटि गरेर हाम्रो न्यु हर्जन एकाडेमीमा होइन प्रशिक्षण गजलको होइन साधारण एउटा जुन एउटा नियम कस्तो नि अब हाम्रो भाइ बहिनीहरू धेरै रहर गर्नुहुन्थ्यो त कस्तो नि अब नियमभित्र त्यतिखेर कस्तो नि हाम्रो एउटा बिहानी भन्ने हामीले पत्रिका पनि चलाएका थियौँ होइन।
गर्नुभयो।
त्यसमा चाहिँ अब रचनाहरू आउने अनि आउँदाखेरि कस्तो नि गजल भनेर आउने, तर कस्तो भने अब गजलको नियमभित्र नभएको होइन। त्यसले गर्दा अब जे होस् के बुझ्नु पर्दैन पर्छ भने हामीले अब लेख्नु रहर गर्नुभएको उहाँहरूले, तर कस्तो भने अब खास अब सिद्धान्त चाहिँ कस्तो हो त, नियम चाहिँ के हो त भन्ने थाहा नभएको जस्तो लागेर मैले अब गजल चाहिँ होइन अब स्कुलमा हाम्रो डिआर सरलाई होइन उहाँलाई अनुमति मागेर चाहिँ गजल यसरी लेखिन्छ होइन, एउटा नियम चाहिँ यस्तो हो है भनेर भन्नु मैले भन्ने होइन।
हजुर। तपाईँ त्यो बिहानी पत्रिका जुन बेला उठाउनुभयो क्याम्पमा, पत्रिका क्याम्पमा, त्यो बिहानी पत्रिका अनि सँगसँगै फुलबारीको नि के भने एउटा साहित्यिक संस्था पनि थियो त्यतिखेर अथवा त्योभन्दा पछि, त्यतिखेर केही समकालीन साथीहरू अथवा तपाईँले चाहिँ गजल यस्तो हुन्छ है भनेर दिनुभएका केही साथीहरूको नाम याद छ यहाँलाई?
हजुर। अनि कस्तो त्यो पत्रिकामा भन्दा अब त्यो पत्रिका र यता साहित्यलाई म त्यति नजोडौँ होइन, किनभने म पत्रिकामा जुन मैले काम गर्दाखेरि भनेको अब मलाई एउटा फाल्टै दायित्व थियो होइन।
हजुर हजुर
त्यो कस्तो भने अब एउटा बिहानी क्लबले गरेको थियो त्यो होइन, त्यसमा अब म नि एउटा अब सदस्य, त्यसको एउटा सदस्य थिएँ होइन।
हजुर हजुर
जे होस् अब हामीले गरेका थियौँ होइन, केही वर्षसम्म चल्यो, त्यहाँदेखि पछाडि त्यस्तै हो, आर्थिक कारण नै हो सबै भन्नुपर्छ होइन, त्यसले गर्दा बन्द भयो बसाइ।
शरणार्थी शिविरको बसाइ है, पैसा छैन।
हजुर
गजल प्रशिक्षणहरू पनि यहाँले 58तिर 57तिर दिनुभएको थियो क्याम्पमा। त्यहाँका भाइ बहिनीहरू अहिले पनि भन्ने गर्छन्, त्यहाँका केही स्रष्टाहरू हामीले स्कुल मार्फत स्कुलबाटै स्कुलका ट्रेनिङहरू हामीले पाएका थियौँ, शेरुजीले हामीलाई दिनुभएको थियो भनेको कता यता कता हाम्रा भाइ बहिनीहरूले, अब यहाँका स्रष्टाहरूले, अहिलेका जल्दा बल्दा लेखकहरूले भन्ने गरेको सुन्दाखेरि खुसी लाग्छ।
हजुर।
गजल वाचन गर्न क्याम्पबाट टाढा टाढा पनि गइन्थ्यो है, धेरै अरू अरू क्याम्पमा पनि गइन्थ्यो।
निकै टाढा टाढासम्म गइयो भनौँ न।
कति टाढासम्म जानुभयो यहाँ?
अब हाम्रो क्याम्पकै सन्दर्भमा भन्नुपर्दा अब टिमाईतिर गइयो होइन, कुनबारीसम्म गइयो।
हजुर,
अब क्याम्पभित्रदेखि बाहिर भनेको जस्तो अब बिर्तामोडतिर भयो होइन, यता दुधेतिर भयो होइन, जेस घुमियो होइन।
घुमियो है। 2 दशक लामोसम्मको शरणार्थी क्याम्पको बसाई, शिविरको बसाई हाम्रो स्रष्टा शेरु राई उदासजीसँग।
सङ्घ।
अहिले हामी कार्यक्रमको माध्यममा आइसकेका छौँ। भर्खरै यहाँले यो कार्यक्रम हेर्न सुरु गर्नुभएको छ भने यो कार्यक्रम एउटा साहित्यिक भलाकुसारी, साहित्यिक भुटानी स्रष्टाहरू भित्र रहेका केही कला, केही प्रस्तुतिहरू हामीले भेला गर्ने र हाम्रा श्रोतामाझ पुर्याउने जमर्को गरे मात्रै हौँ। र अहिलेको समयमा यहाँहरूले सुन्नुहुनेछ अर्जुन रसाइली मार्फत उहाँको एल्बमबाट, भाव एल्बमबाट उहाँकै स्वरमा रहेको एउटा गजल। र यहाँहरूले गजल पश्चात फेरि हामी आउने नै छौँ शेरु राई उदासजीसँग।
पिउँदिन भन्थे साथी, भाग्य फुटेर पिए। आफ्नो देशसँग आज, आफ्नो देशसँग आज नाता टुटेर पिए, नाता टुटेर पिए।
यहाँहरूले सुनिसक्नु भएको छ अर्जुन रसाइलीको स्वरमा रहेको उहाँकै एल्बम भाव एल्बमबाट मिठो गजल। अब हामी फेरि हाम्रो कार्यक्रम शेरु राईजीसँग। शेरुजी, यहाँले गजलको कुराहरू हामी गरिरहेका थियौँ।
हजुर
यहाँले हेर्नुभयो अहिले भुटानी स्रष्टा अर्जुन रसाइलीजीकै भाव एल्बमबाट एउटा गजल प्रस्तुति।
हजुर
गजल गायन गजल पनि हुन्छन् है, वाचन मात्रै नभएर।
हजुर।
गायन गजल कस्तो हुनुपर्छ? यहाँ गजलको बहरको कुरा हुन्छ, गजलभित्र पनि छन्द हुन्छ भन्छन्। वास्तवमा गाउनका लागि कस्तो गजल लेखिनुपर्छ
मेरो विचारमा चाहिँ अब जुन एउटा लेखक वाचन गर्ने गजल जुन हुन्छ अब होइन, वाचन गरिन्छ र गाउने गजल अब खासै त्यस्तो मलाई त अब फरक त्यति धेरै हुन्छ जस्तो लाग्दैन होइन। अब कति त्यो वाचन गरेकै गजलहरूलाई अब पछाडि सङ्गीतबद्ध गरेर होइन त्यसलाई नै अब गाइएका पनि छन्। तर जे होस् अब प्राय गाइएका गजलहरू चाहिँ बढी माया प्रीतिका नै हुने गर्छन् भने लेखिएका कति अब वाचन गर्ने गजलहरू चाहिँ अब सामाजिक सङ्गत विसङ्गत त्यो बिच होइन अनेक कुरालाई छोएका हुन्छन्। ती गजलहरू चाहिँ त्यति गाइएका पाइएका छैनन्।
है?
हजुर।
भनेपछि अहिलेको गजलमा जुन शृङ्गारिक गजल हुन्छन्, जुन भावनामा ओतप्रोत हुन्छन्, ती गजल चाहिँ साङ्गीतिक पनि हुन्छन्, गायकले गाउन पनि सक्छन्, तर
लगभग होइन, अहिलेको प्रसङ्गमा हेर्दाखेरि अब त्यस्तै गीत त्यस्तै गजलहरू मात्रै गाइएका भेटिन्छन्।
गाएको पाइन्छ। तर गजलमा वास्तवमा सामाजिक विसङ्गतिहरूलाई झटारो पनि हान्ने गजलहरू पनि लेखिन्छन्।
लेख्नु त लेखिराखेका छन्।
यहाँसँग छन् त्यस्तो कुनै गजल?
समाजमै नै खासै त्यस्तै नै खासै धेरै मजाले त झटारो त होइन। हरेस खाँदैमा चरेस तान्नु हुँदैन, हरेस खाँदैमा चरेस तान्नु हुँदैन, थेग्नै नसक्ने भार धान्नु हुँदैन। फुल जस्तै हुन् नारी फुले होइनन्, फुल जस्तै हुन् नारी फुले होइनन्, भमराले छाने झै छान्नु हुँदैन।
थेग्नै नसक्ने भार धान्नु हुँदैन। नमान डर लाज एकैछिन त हो, नमान डर लाज एकैछिन त हो, यसो भन्नेको कुरा मान्नु हुँदैन, थेग्नै नसक्ने भार धान्नु हुँदैन। बन्धन नठान संस्कार नेपालीको, बन्धन नठान संस्कार नेपालीको, इच्छालाई पोतेले बान्नु हुँदैन, थेग्नै नसक्ने भार धान्नु हुँदैन। लिए हुन्छ थोरै थोरै पिए हुन्छ, लिए हुन्छ थोरै थोरै पिए हुन्छ, रक्सी नै जीवन चाहिँ ठान्नु हुँदैन, हरेस खाँदैमा चरेस तान्नु हुँदैन, थेग्नै नसक्ने भार धान्नु हुँदैन।
धन्यवाद यहाँको सृजनाको लागि है। रक्सीमै जीवन ठान्नु हुँदैन। पिउन चाहिँ पिउनुपर्छ, तर वास्तवमा रक्सी नै चाहिँ जीवन सबै थोक होइन है।
लिए हुन्छ जीवन चाहिँ ठान्नु। हजुर
चरेस नै जीवन होइन। जीवन सब अमूल्य पनि छ, मूल्यवान पनि छ। जीवन त अरू अरू राम्रा कुरा गर्न पनि त सक्छ नि।
हजुर
सबै कुरा रक्सी र चरेसमा लगेर नभुलाऊ। अहिलेका युवा पुस्तालाई है यो साँच्चै राम्रो लेख्नु भएको छ। यदि युवा पुस्ताले यो गजल सुने भने त केही रक्सी छोडेर, केही चरेस छोडेर, केही सत्सङ्ग अथवा चाहिँ राम्रो कर्ममा साहित्य सिर्जना गर्न समाजसेवामा पो आउँछन् कि भन्ने शङ्का नै लाग्यो यो गजलबाट। र यहाँलाई धन्यवाद यो राम्रो सिर्जनाको लागि।
धन्यवाद।
गजल वास्तवमा गजल गजल नै हुन्छ, गजलमा मिठास हुन्छ। यहाँले दिनुभएको गजल त्यस्तै त्यस्तै सुनिराखिएको छ। हामी अरू पनि गजलका अगाडि सुन्ने नै छौँ। तर अहिलेलाई एउटा प्रसङ्ग यहाँसँग फेरि।
हजुर
शरणार्थी शिविरमा रहँदाखेरि हामी विभिन्न ठाउँमा कार्यक्रममा जान्थ्यौँ। अघि यहाँले भन्नुहुन्थ्यो कहिले टिमाई पुग्यौँ त कहिले बेलडाँगी, कहिले खुद्नबारी त कहिले गोलधाप, कहिले बिर्तामोड, दमक हुँदै हुँदै धरान इटरीसम्म पनि पुग्थ्यौँ हामी भन्नुभयो यहाँले। वास्तवमा बिहान खाएर बेलुका के खाउँ के खाउँ भएको अवस्थामा त्यस्तो काली लाग्दो जीवनमा पनि त्यसरी टाढा टाढा गएर कार्यक्रममा भाग लिएर हामी हाम्रै गोजीकै पैसाले कुद्थ्यौँ है।
हजुर, त्यो सत्य हो होइन। अब एउटा रहर त्यतिखेर भनेको यस्तो हुँदो रहेछ होइन, कार्यक्रममा गजल लेखेपछि अब त्यो आफूलाई नै कस्तो अब कुनै चाहिँ गजल अब आफूलाई राम्रो लाग्ने होइन, अब कुनै नराम्रो पनि लाग्ने हुन्छ फेरि त्यो अब आफूलाई होइन। अब त्यो चाहिँ राम्रो कसलाई सुनाउँ कहाँ के गरौँ जस्तो हुने त्यतिखेर हुन्थ्यो भने अब होइन। फेरि कस्तो भने एउटा साहित्यिक जमघट अब होइन, यति ठुलो माहौलमा भनेको अब कति अब फाल्टै त्यहाँ एउटा संसार हुने कि होइन। साहित्यकारहरूसँग भेट हुँदाखेरि अब नयाँ परिचय चिना परिचय हुँदा अब त्यत्तिकै रमाइलो होइन। त्यसले
त्यस्तो माहौलमा कोरिएको गजल, त्यस्तो माहौलमा गएर सुनाउने गजल साँच्चीकै एक दिन दुई दिनमा गजल बन्दैन थियो। सायद एउटा गजल लेख्न समय लाग्थ्यो होला है।
पक्कै पनि त्यो हो। कुनै कुनै गजलहरू अब बस्दाखेरि होइन यसो लेखिसकिन्छ भने कुनै गजलहरू यति धेरै समय लाग्छ होइन। अब एक दुई स्वर लेखिन्छन्, अब त्यसलाई त्यत्तिकै छाड्नु पनि मन पर्दैन अब होइन, त्यसलाई पूर्णता दिनै मनपर्छ। अब भनेको जस्तो शब्द फेरि आइदिँदैन होइन।
अहिले यहाँले गजल हेर्नुहुन्छ होला, अहिले त यो सामाजिक सञ्जाल फेसबुक मार्फत कति धेरै गजल आउँछन्। एकैजना स्रष्टाको, एकैजना गजल लेख्ने साथीको एकै दिनमा चारवटासम्म गजल पोस्ट गरिएको पाइन्छ। के भन्नुहुन्छ यहाँले उहाँहरूलाई चाहिँ?
होइन, प्रगति गर्नु त्यो आफैमा राम्रो कुरा हो होइन। त्यो लेखिनु भनेको नराम्रो भन्ने कुरै होइन, लेखिनुपर्छ। तर के हो भने अब लेखिँदाखेरि अब कस्तो कुराहरू लेखिँदैछ होइन, सबै राम्रै हुन्छ भन्ने पनि हुँदैन अब होइन। र आफैले मूल्याङ्कन गरेर ताकि पछाडि गएर पछुतो नहोस्, टुक्क मैले यो चाहिँ पोस्ट गरेँ तर आफूलाई त्यो केही समयपछि आफैले हेर्दा चाहिँ यो पोस्ट नगरेको भए हुन्थ्यो नि भन्ने चाहिँ नहोस्, म त्यति मात्रै भन्न चाहन्छु।
पोस्ट चाहिँ गर्नु, लेख्न चाहिँ लेखौँ तर
पोस्ट गरेर गरौँ राम्रो होइन, आफूले मूल्याङ्कन गरौँ होइन। कस्तो भने अब यो अलिक व्यस्त समयमा भनेको सबै त्यो आफ्नो रचनाहरू देखाउने होइन, यो कुन राम्रो छ कुन नराम्रो होइन, त्यसको अब मूल्याङ्कन गर्ने समय पनि कति नहुन सक्छ होइन। अब भनेको बेलामा स्रष्टाहरूलाई भेटिँदैन, आफूभन्दा अग्रजहरूलाई अब होइन देखाउन पाइँदैन।
देखाउन पाइन्न।
त्यसले गर्दा आफैले मूल्याङ्कन गर्नु पनि सकिन्छ होइन, यसो विचार गरेर होइन, यो ठिक छ यो छैन, यति चाहिँ होइन, आफूले सुधार गर्नु पनि सकिन्छ रचना आफूले हेरेर होइन।
हजुर, मैले दिएको रचनाले समाजले के पायो अर्थात् मेरो रचना पढ्ने मान्छेले के पायो त्यसबाट भन्ने कुरा चाहिँ पहिला ख्याल गर्नु पर्यो।
हजुर,
धन्यवाद त्यो राम्रो सुझावको लागि यहाँलाई। अहिले यहाँ गजल लेख्नुहुन्छ कतै, अहिले भर्खर अहिलेको अवस्थामा कस्तो के गर्नुहुन्छ अहिले?
अहिले तत्कालको समयमा मेरो गजलमा पूर्ण विराम नै लागेको भन्नुपर्छ मैले होइन।
केले त्यस्तो बनायो यहाँलाई
त्यस्तै हो अब पारिवारिक अब होइन समस्या त्यस्तै हुन्छन्, अब बसाइ यस्तो ठाउँमा छ, अब त्यसले गर्दा पनि हो होइन। अलिक समय जुटाउन मैले नसकिरहेको अवस्था यसलाई भन्नुपर्छ मैले यसलाई।
है? यहाँले यो जीवन लामो जीवनसम्म निकै पुरानो डायरी छ यहाँका हातमा। एक दुईवटा डायरी त हराए पनि भन्नुभयो, गुनासो पनि गर्नुभयो, दुःख पनि लाग्यो। आफ्नो सिर्जना हराउँदाखेरि साँच्चीकै ठुलो चोट हुन्छ। हामीलाई भुटान हराए जस्तै भएको होला सायद यहाँको सिर्जना हराउँदाखेरि। त्यो दुइटै पीडा सँगै रहेछ यहाँसँग। यहाँलाई यो अवधिसम्म, यो लामो समयसम्म लेखेको गजल मध्येबाट मलाई यो चाहिँ गजल साँच्चीकै मैले राम्रो लेखेको छु अथवा यो चाहिँ मैले कुनै श्रोतालाई सुनाउन पाए हुन्थ्यो भन्ने कुनै गजल बोक्नु भएको छ? त्यस्तो छ भने यो पुरानो डायरीबाट एउटा सुन्न पाए हुन्थ्यो।
पुरानो भन्दा नि यो डायरीमा त छैन, धेरै अगाडि त्यो अब अर्को डायरीमा थियो होइन। त्यो डायरी मैले अब त्यो हराउन पुगेँ, अब त्यो अफसोस छ मलाई पनि होइन।
हजुर
त्यसमा जस धेरै रचनाहरू थिए, राम्रो राम्रो पनि थिए, अब नराम्रो पनि थिए होइन। त्यहाँ अब सबै राम्रो पनि हुँदैन, सबै नराम्रो पनि हुँदैन। त्यहाँ अब समष्टिगतमा भन्नुपर्दा अब राम्रो रचनाहरू भएको डायरी चाहिँ मैले हराएँ होइन।
हजुर हजुर,
त्यसमा मेरो एउटा गजल थियो।
याद छ भने सुनाउनु।
हजुर। किन घामले सतायो एका बिहानै, कसको सम्झना आयो एका बिहानै। किन घामले सतायो एका बिहानै, कसको सम्झना आयो एका बिहानै। दिउँसो त के रातमा पनि नपिउनेलाई, दिउँसो त के रातमा पनि नपिउनेलाई, तिम्रो घातले पिलायो एका बिहानै, कसको सम्झना आयो एका बिहानै। सधैँभरि हाँसेर हिँड्नेले, सधैँभरि हाँसेर हिँड्नेले किन आँसु खसायो एका बिहानै, कसको सम्झना आयो एका बिहानै। म मर्न लागेको समाचार फैलियो, म मर्न लागेको समाचार फैलियो, कोही साह्रै रमायो एका बिहानै, कसको सम्झना आयो एका बिहानै। भुल्न नसकेर सायद चित्रकारले, भुल्न नसकेर सायद चित्रकारले तिम्रो तस्बिर बनायो एका बिहानै, कसको सम्झना आयो एका बिहानै।
साह्रै मिठो गजल। उहाँ हुनुहुन्थ्यो शेरु राई उदास। यहाँहरूले सुनिसक्नु भएको छ, यहाँहरूले चिनिसक्नु भएको छ। उहाँ एक भुटानी सर्जक हुनुहुन्छ जसले भुटानी शरणार्थी शिविरमा रहँदादेखि कलम चलाउनु भएको। 54-55 सालदेखि उहाँले गजलमा, कवितामा, अन्य अन्य विधामा, कथामा कलम चलाउनु भएको। उहाँका गजल कविताहरू हामीले सुन्ने गर्थ्यौँ, कहिले कञ्चनजङ्घा एफएम त कहिले कान्तिपुर एफएम, कहिले रेडियो नेपाल, हुँदै हुँदै कुनै छटपेट पत्र पत्रिकामा पनि उहाँका गजल कविताहरू आउने गर्थे। हामी भुटानी सर्जकहरूलाई पनि उहाँको ठुलो, उहाँ एकजना प्रेरणाको स्रोत हुनुहुन्छ। धेरैभन्दा धेरै स्रष्टाहरूले उहाँको कुराहरू गरेको सुन्न पाइन्छ। उहाँ धेरै जेल पर्नुभयो, उहाँ हराउनु भयो, अहिलेको अवस्थामा उहाँ कहाँ हुनुहुन्छ भनेर कहिले अस्ट्रेलियाका स्रष्टाहरूले कुरा गर्ने गर्छन् त कहिले अमेरिकाका कुनै स्टेट कुनै सिटीमा पुग्दाखेरि मलाई सोध्ने गर्नुहुन्थ्यो। त्यही भएर मैले लामो समयसम्म भुटान गजल मञ्चमा संस्थाको अध्यक्ष गर्दा पनि उहाँसँग धेरै सहकार्य गरेको थिएँ। आज उहाँलाई भेट्न पाउँदा अति नै खुसी भएर एउटा कार्यक्रम बनाउने महसुस गऱ्यौँ र त्यही कार्यक्रम मार्फत यहाँलाई हामीले उहाँका गजलहरू पस्किरहेका छौँ। फेरि पनि म केही गजलहरू लिएर आउने नै छु। त्यो सँगसँगै म अहिले उहाँलाई अब यहाँदेखि उसो यहाँका योजनाहरू के छन्, उहाँले लेख्नुभएका पुराना ती डायरीहरू, ती सिर्जनाहरूलाई के गर्न खोज्दै हुनुहुन्छ त्यो विषय उठाउनेछु। आउनुहोस् फेरि उहाँसँग। यहाँसँग पुरानो डायरी छ अनि अरू पनि छन्, यहाँ लेख्नु पनि हुन्छ। के छ यहाँ कृतिको विषयमा के सोच्नु भएको छ यहाँले?
कृति लगभग धेरै अगाडि, यो लगभग 62-63 सालतिर हुनुपर्छ। म पोखरातिर बस्दाखेरि त्यतिखेर किताब कृति निकाल्न साह्रै नै रहर, कस्तो रहर भने अब आज कि भोलि नै निकालिहालौँ भन्ने पुरै रहर चाहिँ अब कतिखेर निकालौँ भने कस्तो भइराखेको। अनि स्कुलकै भ्रमणको सिलसिलामा, शैक्षिक भ्रमणको सिलसिलामा हामी यता लुम्बिनी बुटोल हुँदै जाँदाखेरि हामी बुटोलमा हामी बास होइन भैरहमा, सरी भैरहमा हामी बास बसेका थियौँ। त्यहाँ बास बस्दाखेरि त्यो होटेलको नजिकै नै हाम्रो आदरणीय दाइ बुधराणा बस्नुहुँदो रहेछ छेउछाउमा। अनि मैले उहाँलाई फोन गरेँ। फोन गर्दाखेरि अनि तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। म आउँछु तपाईँकै होटेलमा भन्नुभयो। आफूलाई कति लाज लाग्यो अब होइन, त्यस्तो उहाँ वरिष्ठ व्यक्ति, अब उहाँलाई चाहिँ म भेट्न खासै मैले चाहेको नभन्दै उहाँ 10 मिनटमा आइपुग्नु भयो। उहाँ र उहाँ धर्मपत्नी आइपुग्नु भयो। अनि सर मैले चाहिँ यस्तो यस्तो कृति निकाल्न सोचेको र मैले यो मेरो सानो पाण्डुलिपि छ, हजुरलाई हेरिदिनुहुन्थ्यो कि यसो के रचनाहरू भनेर भने मैले। भन्दाखेरि उहाँले सरसर्ती हेर्नुभयो। अनि हेरेर 8-10 वटा गजल हेरेर भन्नुभयो, भाइ अझै 2-4 वर्ष हतार नगरेकै राम्रो भन्नुभयो मलाई। अनि कति ठुलो अब भित्र चाहिँ अब होइन कहिले निकाल्नु भइराखेको त्यस्तोमा उहाँले भन्दाखेरि ठुलो मान्छेले भनेको कुराहरू गलत हुँदैनन् नि भन्ने लागेर मलाई त्यहाँदेखि मैले निकालिनँ र रचना त्यतिकै अब कृति अब रचनाहरू चाहिँ त्यतिकै अब कपीमै नै अब डायरीमै नै सीमित भए र कृतिगत जस अब चाहिँ कृति निकाल्नु पर्ला कि भन्ने सोच चाहिँ गरिराखेको छु।
गइरहनु भएको छ है।
हजुर।
वास्तवमा बुधरानाजीले त्यसो भन्नु पछाडि यहाँलाई के महसुस गर्नुभयो? उहाँलाई यहाँले कसरी लिनुभयो?
होइन, मलाई त्यो त होइन, त्यो त म एकदमै सकारात्मक पक्षमा त्यसलाई लाग्छ होइन, किनकि त्यतिखेर मैले लेखेको र जुन रचनाहरू थिए, जुन गजलहरू थिए, त्यो मैले यदि निकालेको थिएँ भने अहिले म पछुतोमा पर्ने थिएँ कि बेकारमा मैले निकालेको छु नि होइन,
हुनसक्छ है।
त्योभन्दा मैले राम्रो निकाल्न सक्ने थिएँ भन्ने मलाई अहिले हुन्थ्यो। मैले जे गरेँ ठिकै गरेँ जस्तो लाग्छ कि।
कृतिमा पहिलो हुनुभन्दा पनि क्वालिटी जुन त्यसभित्रको सही कुरा दिनु र समाजले त्यसबाट पछुतो नहुनु, जुन कुरा मैले दिएँ समाजलाई त्यो कुराबाट आफू सन्तुष्ट रहनु चाहिँ ठुलो कुरा हो।
हजुर।
बुधरानाजीले दिनुभएको उपदेश यहाँले मान्नुभयो र अहिलेसम्म यहाँ कृतिमा अतारिनु भएको छैन। कुनै दिन आउला, कुनै समय आउला, सही कृति दिउँला भनेर बस्नु भएको छ है।
हजुर।
धन्यवाद। अहिले त कृति धेरै छरिपट्ट भएका छन् हाम्रो समाजमा, धेरैजना धेरै साथीहरू कृतिमा अगाडि हुनुहुन्छ। गजल लेख्न हतारै हतार देखिन्छ हाम्रो समाजमा अहिले। र यहाँ जुन समयदेखि गजल लेख्नु भएको छ, जसले कि हामीले गजल भनेका सुनेका थिएनौँ, यहाँ गजल लेख्नुहुन्थ्यो तर पनि कृति पढ्न पाएका छैनौँ। त्यो पनि एउटा कौतल्यको विषय थियो, यहाँलाई सोधौँ सोधौँ लागेको थियो। र अब आशा गरौँ केही दिन गजल आउँछ है, कृति आउँछ,
कृतिगत रूपमा आउने नै छन्, अब अपेक्षा गरौँ चाँडै नै हुनुपर्ने हो यो।
है।
हजुर।
त्यो कृतिमा राख्ने एउटा गजल सुनौँ न, यहाँले कुन गजल राख्नुहुन्छ होला? भोलि भोलि पनि सुन्न पाइएला, पढ्न पाइएला, तर त्यो कृतिमा यहाँले यो चाहिँ गजल म पक्का राख्छु भनेको कुनै गजल छ कि?
ती गजल त्यो सङ्ग्रह मध्येकै एउटा म तपाईँहरूलाई सुनाउँछु। खानेछु रुचेको जति भन्न पनि पाएनौ, नारी सम्बन्धी नै छ यो गजल।
हजुर।
खानेछु रुचेको जति भन्न पनि पाएनौ, सबेरै उठी आरती भन्न पनि पाएनौ, सके जति गरेकै हौ अझै पनि गर्दैछौ, सके जति गरेकै हौ अझै पनि गर्दैछौ, बिरामी पर्दा ओखती भन्न पनि पाएनौ, सबेरै उठी आरती भन्न पनि पाएनौ, जति दियो उति खायो बस उठ्यो मुख चुठ्यो, जति दियो उति खायो बस उठ्यो मुख चुठ्यो, थपिदेऊ अलिकति भन्न पनि पाएनौ, सबेरै उठी आरती भन्न पनि पाएनौ, हेर्नुपर्छ चुलो चौको भैँसी बाख्रा तिमीले, हेर्नुपर्छ चुलो चौको भैँसी बाख्रा तिमीले, सक्दिन म गर्भवती भन्न पनि पाएनौ, सबेरै उठी आरती भन्न पनि पाएनौ, कति खाउँ लाग्यो होला मुखै रसायो होला, कति खाउँ लाग्यो होला मुखै रसायो होला, यस्तो बेलामा कागती भन्न पनि पाएनौ, खानेछु रुचेको जति भन्न पनि पाएनौ, सबेरै उठी आरती भन्न पनि पाएनौ।
कति मजाको गजल छ है। वास्तवमा नारी वेदना, नारीको पीडा उकेल्नु भएको छ गजलमा यहाँले।
हजुर।
वास्तवमा नारीहरूको आवाज तपाईँको गजलले बोलिरहेको छ। यो पक्का कृतिमा आउँछ, हाम्रा नारीहरूले पढ्न पाउनेछन्।
कृतिमा। हजुर।
त्यतिखेर उहाँहरूले भोगेका पीडाहरूलाई उहाँहरूले महसुस गर्नुहुनेछ। शेरु राईजीले हाम्रो कथा उहाँको कृतिमा राखिदिनु भएछ, उहाँले कोर्नु भएको रहेछ त्यो गजल भनेर।
हजुर। अवश्य आउनेछ यो।
पक्का पक्का आउनेछ, हामीले सुन्न पाउनेछौँ।
हजुर।
अनि यहाँ गजल मात्रै लेख्नुहुन्छ अथवा अरू हामीसँग के नयाँ विधा, अरू मुक्तकहरू, हाइक्यू भन्छन्, ताङ्का भन्छन्, कविता भन्छन्, उपन्यास भन्छन्, कथा भन्छन्, यहाँ अरू कुन कुन विधालाई चलाउनुहुन्छ, कुन कुन विधामा कलम चलाउनुहुन्छ?
म प्रायः पहिला त अब खासै म उपन्यास होइन, सरी, मैले कथाहरू लेख्ने गर्थेँ होइन।
हजुर
अब रेडियोतिर पनि कता एफएमतिर पनि अब पहिला पहिला आएका थिए, तर पछिल्लो समयमा आएर मैले बढी गजल नै लेख्न थालेँ होइन।
हजुर,
अब मुक्तकहरू पनि लेख्छु, तर खासै मलाई सन्तुष्टि चाहिँ जति अब गजलमा मिल्छ अरूमा त्यति मिल्दैन।
मिल्दैन।
हजुर।
अब हामी यहाँबाट मुक्तक सुनौँ है त।
मेरो माया फुल जस्तो फुलको माला होइन, मेरो माया फुल जस्तो फुलको माला होइन, सबैले चुम्न पाउने मेरो गाला होइन, कोही छैन भन्दा पनि शङ्का मात्रै गर्छौ, कोही छैन भन्दा पनि शङ्का मात्रै गर्छौ, सुन यो दिल सार्वजनिक धर्मशाला होइन।
अर्को कुनै याद छ?
अर्को एउटा, भकारीमा अन्न छैन बाँच्नु कसरी, पाइलै चाल्न जान्दिन नाच्नु कसरी, भकारीमा अन्न छैन बाँच्नु कसरी, पाइलै चाल्न जान्दिन नाच्नु कसरी, तिमी हाँस्दा पो म पनि हाँसेको थिएँ, तिम्रा आँखा रोएका पल हाँस्नु कसरी।
यहाँले मुक्तक सुनाउनु भयो। यो मुक्तक मैले कार्यक्रमको सुरुमा उठान गरेको थिएँ। वास्तवमा उहाँबाटै सुन्न पाउँदा अर्को मिठास थपियो श्रोताहरूलाई, मेरा स्रष्टाहरूलाई, जसले यो कार्यक्रम हेरिराख्नु भएको छ। अहिले म जर्जियाको एटलान्टा सहरभित्र रहेर विशालजीको सहयोगमा म कार्यक्रम प्रस्तोता कमल धिमाल अनि आजका अतिथि गजलकार स्रष्टा भुटानी साहित्यकार शेरु राई उदाससँगको भलाकुसारी, उहाँका स्रष्टा, उहाँका सृजनाहरू हामीले सुन्ने मौका पाएका छौँ। उहाँ पस्किँदै जानुभएको छ, पस्किराख्नु भएको छ। हामी आनन्द लिइरहेका छौँ। लाग्छ यहाँहरूले पनि आनन्द लिइराख्नु भएको छ, यहाँहरूले पनि यो रसपान लिइराख्नु भएको छ। साहित्य यस्तो विषयवस्तु हो, हेर्दा मिश्रीको डल्लो जताबाट चाटे पनि पाउन उही गुलियो भने चाहिँ गजल सुन्दा सुनिरहँ लाग्छ, कविता सुन्दा सुनिरहँ लाग्छ। साहित्य साहित्य नै हो। साहित्यमा कुनै हाम्रो सीमा हुँदैन, कुनै केहीले रोकठोक हुँदैन। भाषाको विकास, साहित्यको विकास नै हाम्रो संस्कार संस्कृतिको विकास नै हाम्रो पहिचान हो। यो सँगसँगै हाम्रो कार्यक्रममा हामी अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। शेरुजी, यहाँलाई पनि हतार भइरहेको छ, आज काम छ, भरे काममा जानुपर्छ, काममा गइएन भोलि के भन्ला, भोलि काम पाइएला नपाइएला, अमेरिकाको बसाइ छ, परिवार छन्, बाजे हुनुहुन्छ, बोजू हुनुहुन्छ, यहाँको परिवार छ, यो समस्या सबैमा जल्दो बल्दो छ।
हजुर हजुर,
अब हामी कार्यक्रमको अन्तिमतिर एउटा यहाँको आफ्नै मनबाट खुलेर एउटा गजल वाचन गरिदिनुहुन्थ्यो कि?
ठिकै छ। यो एउटा गजल। कहाँ जीवन रहन्थ्यो र पानी नहुनु भने, कहाँ जीवन रहन्थ्यो र पानी नहुनु भने, झर्थेनन् आँसु दुखद कहानी नहुनु भने। यो मन रुने थिएन यी आँसु बग्ने थिएनन्, यो मन रुने थिएन यी आँसु बग्ने थिएनन्, उति बेला हाम्रो चिनाजानी नहुनु भने, झर्थेनन् आँसु दुखद कहानी नहुनु भने। तिमी म सँगै हुन्थ्यौँ आज सँगै हाँस्थ्यौँ रुन्थ्यौँ, तिमी म सँगै हुन्थ्यौँ आज सँगै हाँस्थ्यौँ रुन्थ्यौँ, मभन्दा बढी ऊ भाग्यमानी नहुनु भने, झर्थेनन् आँसु दुखद कहानी नहुनु भने। आफ्ना सबै खुसी हुन्थे मेरो कुरा सुन्दथे, आफ्ना सबै खुसी हुन्थे मेरो कुरा सुन्दथे, राति दिनै माथि हिँड्ने बानी नहुनु भने, झर्थेनन् आँसु दुःखद कहानी नहुनु भने। चिन्ने थिएनन् कसैले कहाँ बन्थे गजलकार, चिन्ने थिएनन् कसैले कहाँ बन्थे गजलकार, आज प्रेरणा दिने दिवानी नहुनु भने, कहाँ जीवन रहन्थ्यो र पानी नहुनु भने, झर्थेनन् आँसु दुःखद कहानी नहुनु भने। धन्यवाद।
झर्थेर आँसु दुःखद कहानी नहुनु भने, वाह, वास्तवमा आँसु झर्नका लागि दुःखद कहानी हुनुपर्छ, या पीडा हुनुपर्छ, या आत्मा रुनुपर्छ र मात्रै आँसु झर्छ है।
दुःखद कहानी नहुनु भने।
यहाँको गजल, यहाँका सिर्जना, यहाँका जुन कलमहरू छन्, जुन आवाजहरू छन्, यो समाजलाई अति नै अपरिहार्य छन्। अहिलेका स्रष्टाहरूलाई यहाँको प्रेरणा अझैको खाँचो छ। मैले अघि पनि भनेको थिएँ, शेरु राई, शेरु राई, शेरु राई धेरैले भन्ने गर्छन्। शेरु राईको अवस्था के छ, कहाँ हुनुहुन्छ भनेर सोध्ने गर्छन्। यो कार्यक्रमबाट ती खोजिरहने मनहरूलाई, ती तपाईँलाई आँखामा घुमाइरहने साथीहरूलाई, मित्रहरूलाई यो कार्यक्रमको अन्तिम क्षणमा आइपुग्दाखेरि के भन्न चाहनुहुन्छ?
जो मेरो शुभचिन्तक साथीभाइ सबै इष्टमित्रहरू, जे होस् म हराएको होइन, जे होस् के ओझेल परेको हो, ओझेल परेको अवस्था मात्रै हो होइन। ओझेल परेपछि फेरि छाया हटेर त फेरि उज्यालो पनि त फेरि आउनु सकिहाल्छ। त्यस्तै नै म जे होस् फेरि आउने प्रयासमै छु। अब तपाईँहरू समक्ष सायद म कुनै माध्यमबाट पक्कै पनि आउनेछु, सायद फेसबुक मार्फत, अरू कुनै मार्फत माध्यम लिएर जे होस्।
एउटा कृति लिएर पनि आउँदै हुनुहुन्छ है। हामी आशा गरौँ यहाँको कृति हामी छिट्टो पढ्न पाऊँ। हाम्रा श्रोताहरू, हाम्रा अन्य पाठकवर्गहरू, हाम्रो साहित्य स्रष्टाहरूका हात हातमा यहाँको कृति पुगोस्, गजलको कृति पुगोस्, कथाको कृति पुगोस्। हाम्रो अग्रिम शुभकामना पनि छ यहाँलाई मेरो तर्फबाट।
धन्यवाद। हजुर
र धन्यवाद शेरुजी, यो कार्यक्रममा समय दिनुभयो।
हजुर,
अति नै व्यस्तताका बावजुद पनि आएर हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो। यो कार्यक्रमबाट यहाँका गजलहरू पस्किने अवसर पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद र फेरि यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ यहाँबाट हामी बिदा हुन चाहन्छौँ।
हजुरलाई पनि धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो शेरु राई उदास, जो मैले यहाँलाई अघि नै परिचय दिइसकेको थिएँ। भुटानी शरणार्थी शिविर पथरीबाट आउनुहुने उहाँ हाम्रा भुटानी स्रष्टा गजलकार शेरु राई उदास। उहाँ अहिले जर्जियाको एटलान्टा सहरमा हुनुहुन्छ। उहाँका रचनाहरू, उहाँका गजलहरू हामीले क्याम्पमा रहँदा सुन्ने गरेका थियौँ। साँच्चीकै ती गजलहरू अमर छन्, हामीले अहिले पनि सुनौँ सुनौँ लागिरहन्थ्यो। आज त्यही अवसरलाई मिलाएर तिनी गजलहरू तिनी उहाँका स्वरबाट सुन्ने आशाका साथ यो कार्यक्रम हामीले यहाँहरूमाझ पस्किन जमर्को गऱ्यौँ र सफल भएका छौँ। आशा गरौँ यहाँहरूको कमेन्ट, यहाँहरूको सहयोग, यहाँहरूको समर्थनले हामीलाई अझ हौसला मिलोस्। यहाँहरू जस्ता ठुला ठुला स्रष्टाहरूबाट हाम्रो कार्यक्रममा सरिक रहेर हाम्रो कार्यक्रमलाई अगाडि बढाउने हौसला मिल्यो भने पक्का अन्य अन्य कार्यक्रम लिएर हामी आउने नै छौँ। प्रत्येक भुटानीसँग आफ्नै दुःख छ, आफ्नै कथा छ, आफ्नै वेदना छ। हाम्रो भुटानीहरूले कलम चलाउने हो भने प्रत्येक भुटानीसँग एउटा एउटा खण्डकाव्य अवश्य छ। त्यही खण्डकाव्यलाई, तिनी मनका वेदनाहरूलाई, तिनी पीडाहरूलाई कलम मार्फत पस्किने गऱ्यौँ भने तिनी बन्नेछन् भोलि कविता, तिनी बन्नेछन् गजल, तिनी बन्नेछन् कविता, हाइक्यू, ताङ्का, अनि त्यही बन्छ उपन्यास र कथाहरू। हामी स्रष्टाहरू कहिल्यै मर्दैनौँ। स्रष्टा मरेर गए तापनि स्रष्टाले गरेको सिर्जना मर्दैन। हामी मरेर जाँदा पनि ती कृतिहरू मर्दैनन्। त्यसैले गर्दा कृतिगत रूपमा भनौँ या छुटपुट कविताका आधारमा भनौँ या गजलका आधारमा भनौँ, हामी काहीँ न काहीँबाट आइरहनुपर्छ। हाम्रो भाषा यही छ, हाम्रो साहित्य, हाम्रो सम्पत्ति यही छ। त्यसैले गर्दा हाम्रो पहिचान राख्नको लागि म आम साहित्यकारहरूलाई फेरि पनि यसरी नै कुनै न कुनै माध्यमबाट हामी अगाडि बढ्नेछौँ। एकजुट भएर अगाडि बढौँ, साहित्यको माया गरौँ, सिर्जना गरौँ, हाम्रो भाषाको माया गरौँ भन्दै भन्दै यहाँहरूमाझ आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद। म कमल धिमाल।